नमस्कार, मेरो नाम सुरज लिम्बू र मेरो ठेगाना रहेको छ भद्रपुर नगरपालिका वार्ड नम्बर 4 झापा। सामिला प्रतियोगिता 2078मा मैले पनि भाग लिएको छु। मेरो कविताको शीर्षक छ माहागुरु फाल्गुनन्द। सत्य थोरै हुन्छ, सत्य थोरै हुन्छ, तर पनि सत्यको नै विजय हुन्छ। सत्य थोरै हुन्छ तर पनि सत्यको नै विजय हुन्छ। यही महान दर्शनले मेरो चेतनाको आकाश उघ्रिएको थियो। यही महान दर्शनले मेरो चेतनाको आकाश उघ्रिएको थियो। अज्ञानताको भुमरीमा निदाइरहेको मलाई जब विवेकको साम्यङ वा च्वात छर्किनुभयो र बिउजाउनुभयो, अन्धविश्वासको खाडलमा पुरिएको मलाई जब चेतनाको युप्पा वा च्वात छर्किनुभयो र उद्धार गरिदिनुभयो, कुरीति र कुसंस्कारमा लपेटिएको मलाई, कुरीति र कुसंस्कारमा लपेटिएको मलाई जब वारुङफुङ च्वात छर्किनुभयो र सेसे साङसाङ गरिदिनु भयो। हो माहागुरु फाल्गुनन्द, त्यहीँदेखि मैले अन्तर्हृदयको मानवीय जीवनको दिव्य दृष्टि देखेको हुँ। हो माहागुरु फाल्गुनन्द, त्यहीँदेखि मैले अन्तर्हृदयले मानवीय जीवनको दिव्य दृष्टि देखेको हुँ। त्यहीँदेखि मैले मान्छे भएर मान्छे जस्तै बाँच्न सिकेको हुँ। त्यहीँदेखि मैले नारी र पुरुषमा समानता देखेको हुँ। त्यहीँदेखि म पूर्ण मानव बनेको हुँ। त्यसैले त आज रत्तिभर विचलित छुइनँ माहागुरु फाल्गुनन्दको महान वाणीहरूको विरुद्धमा धावा बोल्नेहरूसँग। त्यसैले त आज अलिकति पनि डगमगाएको छैन। त्यसैले त आज अलिकति पनि डगमगाएको छैन माहागुरु फाल्गुनन्दको मार्गदर्शन गलत छ भन्नेहरूसँग। किनकि मलाई थाहा छ, सत्य थोरै हुन्छ तर पनि सत्यको नै विजय हुन्छ। हो माहागुरु फाल्गुनन्द, तपाईँको जीवन दर्शनहरू, तपाईँको महान वाणीहरू, तपाईँको परिवर्तनशील सोचहरू हावाको भावसँगै फैलँदै फैलँदै गएर तपाईँको महान वाणीहरू, तपाईँको परिवर्तनशील सोचहरू हावाको बहावसँगै फैलँदै फैलँदै गएर एक दिन विश्वलाई विश्व शान्ति तथा मानव एकताको पाठ सिकाउनेछन्। किनकि सत्य थोरै हुन्छ तर पनि सत्यको नै जित हुन्छ। किनकि सत्य थोरै हुन्छ तर पनि सत्यको नै विजय हुन्छ। हस्त, धन्यवाद।